थाहा छैन अहिले मैले हिँड्दै यहीँ छ नि प्रिन्ट आउट गर्ने।
साइन गर्नु, साइन गर्नु। उहाँको साइन इम्पोर्टेन्ट हो।
देखाउनलाई मात्रै
उहाँको साइन भएपछि हामी तोकिहाल्छौँ।
यसो मलाई हेर्नु, यहीँ छ क्या कभरिङ लेटर चाहिँ।
फोन गरेँ नि त, म आऊ। होइन, म निस्केँ त। त्यो सञ्जु पण्डालाई भन्नु न, म त रेडी छु त, म त अघिदेखि रेडी छु।
कभरिङ लेटर लेख्नु पऱ्यो खालि यहाँ बुझाएको छैन, यहाँ रोमाली हेर्छु है त त्यहाँ।
मलाई कहाँ त भन्नु ल भन्न, मलाई कहाँ आउँदैछ, म त्यहीँ आइहाल्छु। आउँ अहिले तेरोमा।
झन् आफै ल्याएर हतार हतार दिएँ कि छिटो।
के आउँछस् भन्न, कहाँ आउँछस् भन। ए सञ्जु पण्डा यहाँ आयो, जाने होइन त?
को फोटो
अब के गर्न यहाँ लगाएको?
अहिलेको लफडा।
कहाँ आउँछस्?
कहाँ
भित्र बिल्डिङ आइज, ओर्लिहाल्यो आइज। ल रोड पारी आउँछु, ल आइज।
कभरिङ लेटर लेख्नु लागेन, कभरिङ फेरि सम्झेर यो वाला
के भयो, के भयो? हो, यसरी तल हाल्नु न। यसको यसले यहाँ हाल्दै पनि हुन्छ नि। यहाँ उसले दिएको थियो नि, स्पेसिफिकली यहाँ हुनुपर्ने हो, यहाँ हुनुपर्ने उसको पिटिआई रिपोर्ट त। स्टेपलर 10वटा स्टेपलर छ। अनि के मैले भने मेरो त अलिकति समस्या थाहा छैन त।
भित्र सक्यो क्या त्यहाँदेखि।
चोरी भयो तिमी, चोरी।
हो।
ओइ भाइ भन्नु र भाइ भन्नु फरक हो कि होइन?
अब उहाँ वक्तृत्व कलामा भिडिया नि होइन, कसले कुन चाहिँ शैलीले राम्रो तरिकाले राख्ने भनेर।
तर उहाँले भन्नुभएको छ म ब्याचलर पढेको मान्छे हो, म खेलाडी पनि हो, दुई चारजना त ढाल दिन्छु पनि भन्नुभएको छ होइन? दुई चारजना भिडेको, दुई चारजना ढाल छु पनि भन्नुभएको छ, म ब्याचलर पढेको भन्नुभएको छ। तर उहाँले भन्नुभएको छ I have a many proof पनि भन्नुभएको छ। मैले ब्याचलर पढेको के काम भनेर उहाँले इङ्ग्लिस पनि दिनुभएको छ। अनि कसरी चाहिँ त्यो उहाँलाई त्यसो भन्नुहुन्छ तपाईँले?
होइन, इङ्ग्लिसमा त तपाईँ हामीले मिस्टेक भयो भनेर कम्प्लेन गर्नै पर्दैन। हेर्नुहोस्, किनभने हामी नेपाली हो,
होइन, इङ्ग्लिसमा कन्फिडेन्स छैन भने किन बोल्नु? नेपाली हाम्रो भाषा नेपाली होइन, हामीलाई इङ्ग्लिस बोल्ने बाध्यता छ? कुनै बाध्यता छ? इङ्ग्लिस बोल्नै पर्छ? बाध्यता छ इङ्ग्लिस बोल्नु पर्ने? नेपाली होइन, नेपाली भाषा छैन।
सरकारले यस्तै बनाइदिइसकेको हाम्रो देशमा फुटे इङ्ग्लिस भन्न पनि बाध्यता परिसकेको छ।
सरकारले इङ्ग्लिस बोल भनेको छ? कहाँ भनेको छ सरकारले इङ्ग्लिस बोल भनेर?
किन प्रत्येक स्कुलमा नेपाली नेपाली चाहिँ इङ्ग्लिस राखेको छैन?
हावाको कुरा गर्ने तपाईँ?
अहिले सरकारी स्कुलमा पनि तपाईँको सरकारी स्कुलमा पनि अहिले इङ्ग्लिस त त्यो स्कुलको पढाइको माध्यमले गर्दाखेरि हाम्रो अहिले बिग्रिएको शिक्षा, हाम्रो शिक्षा बिग्रिएको कारण बेला बेलामा आउँछ, बेला बेलामा आउँछ।
हो, इङ्ग्लिस छ तर कम्पलसरी छैन क्या। इङ्ग्लिस बोल्नै पर्छ भन्ने छैन। बसेर बोल्नुहोस्, बसेर बोल्नुहोस् बाँसुरीजी। अनि इङ्ग्लिस कन्फिडेन्स छैन भने किन बोल्नु? नेपाली बोले भइगयो नि त।
मैले भन्न आएको छु तपाईँको यो पढाइको प्रभाव परेको के पढाइको।
किन त्यति धेरै स्मार्ट बन्नु? किन धेरै स्मार्ट बन्नु?
हेर्नुहोस्, हाम्रो मातृभाषा नेपाली हो, हामीले नेपाली बोल्न जाने पुग्छ।
आउँदैन भने नबोल्ने। जसरी म नेपाली बोलिरहेको छु नि अहिले, मलाई नेपाली आउँछ, नेपाली बोल्छु।
यो इङ्ग्लिस राम्रोसँग पुरै मिल्नुपर्छ भन्ने छैन नि।
मलाई इङ्ग्लिस आउँदैन, म इङ्ग्लिस बोल्दिनँ।
एक्जाममा लेखे हो र भने मिल्नको लागि कहिलेकाहीँ बोल्दाखेरि अलिअलि त काहीँ नेपाली आउँछ, काहीँ इङ्ग्लिस आउँछ।
अनि बढी स्मार्ट बनेको देखियो क्या इङ्ग्लिस।
त्यसमा अङ्कललाई काका भनिन्छ, सुन्नुहोस्, अङ्कललाई काका भनिन्छ, अहिले काका नभनेर अङ्कल भन्न थाले।
त्यो पनि मेयरको अगाडि, मेयरको कुर्सीको अगाडि बसेर इङ्ग्लिसमा चाहिँ स्पिच दियो र बढी स्मार्ट बन्नु खोजेको देखियो। Who are you? I have any proof भनेपछि त बढी तपाईँ को हो, मसँग प्रमाणहरू छन् भनेको भइहाल्थ्यो नि, किन इङ्ग्लिस दिनुपर्ने
त्यसो भए मिलेन भने तपाईँको इङ्ग्लिस मिलेन भन्ने हर्क दाइले पनि भन्न पर्थ्यो नि त। त्यसो भए इङ्ग्लिस यो हुन्छ, मिलेन मात्र भने उनलाई पनि आउँदैन रहेछ जस्तो लाग्यो, उनलाई नै आउँदैन रहेछ जस्तो लाग्यो।
भन्नुभएको छ उहाँले। इङ्ग्लिस मिलेन बहिनी भन्नुभएको छ, इङ्ग्लिस मिलेन बहिनी भन्नुभएको छ हर्क साम्पाङले।
तपाईँ इङ्ग्लिस मिलेन मात्र भनेको छन्
होइन, हर्क साम्पाङ इङ्ग्लिसको टिचर हो पहिला, र अहिले पनि शालीन ढङ्गले भन्नुभएको छ तपाईँ इङ्ग्लिस मिलेन बहिनी भन्नुभएको छ, मिस्टेक बहिनी भन्नुभएको छ।
होइन। यो हुन्छ, यो चाहिँ वर्ड बोल्नुहोस् न त भनेर भन्नु पर्थ्यो नि त भने। यत्रो या यो भाइरल यो के अरे बजारभरि गीतै आउने गरी अरे यो मार्केटमा निकाल्न पर्थ्यो र भने यो चाहिँ बोल्नुपर्छ। के अरे I have many proof केटीले भने होइन, I have lot of proof भन्न पर्ने रहेछ होइन।
त्यो हर्क साम्पाङले निकाले हो होइन, हर्क साम्पाङले निकालेको बाहिर, हर्क साम्पाङले भाइरल बना भने हो, हर्क साम्पाङले भाइरल बना भने हो।
होइन, I have lot of proof हुन्छ के भन्ने छ भने त्यो चाहिँ भनिदिएको भए हुन्थ्यो नि त भने।
ए तपाईँ अलट प्रुफ, तपाईँ इङ्ग्लिस यही हो?
त्यो त मलाई के थाहा त भने यो बोल्दा बोल्दा के हो भने
तपाईँ त म भाइरल बन्छु भनेर लागि पर्नु भएको छ अरे
होइन, हर्के दाईको ज्यादाती एकदमै बढी भयो, एकदमै बढी भयो।
होइन?
त्यही भएर मैले
तपाईँले भाइरल बन्नुलाई बोल्नु भएको अरे, विरोध गर्नु भएको अरे हो। कहिले नाङ्गै हिँड्नुहुन्छ अरे, कहिले भुतुङ्गै हिँड्नुहुन्छ अरे, कहिले कराउँदै हिँड्नुहुन्छ अरे जङ्गल जङ्गल।
नाङ्गे कहिले हिँड्यो
तपाईँको भिडियो, तपाईँको च्यानल हेर्नुहोस् न भिडियो, नाङ्गै नाङ्गै चाहिँ पुरै कपडा खोलेर नाङ्गै भुतुङ्गै कट्टु मात्रै लाएर कुदिहिँड्नुहुन्छ अरे।
होइन, नाङ्गे कहिले हिँड्यो त्यो नभएको नबोल्नु होला।
धेरैले भन्छ जाँड खाएर बाँसुरी बोल्छ है, नाङ्गै यी भिडियो हेर्नुहोस् भने इभिडेन्स यहाँ छ, प्रमाण यहाँ छ, भिडियो हेर्नुहोस् भनेर तपाईँको च्यानल बाँसुरी के छ अरे तपाईँको?
यो नाङ्गै हो, नाङ्गै हो, यो टी सर्ट मात्र खोले नाङ्गै हुन्छ।
अहिले त छैन, अहिले त छैन। अहिले पनि तपाईँले कपडा खोल्छु भन्दै हिँड्थ्यो, हामीले खोल्नु हुँदैन, यो चाहिँ हाम्रो चाहिँ सार्वजनिक हुने भिडियो हो, हाम्रो चाहिँ प्रेस्टिज छ, खोल्नु हुँदैन भनेर खोल्नु नदिएको मात्रै हो तपाईँलाई।
होइन, तपाईँहरू पत्रकार भएर पनि यार त्यो हर्क दाईको मात्र र त्यो गुणगान गाउने तरिकाले किन सोध्नुहुन्छ क्वेसन?
होइन, हामी कसैको होइन, न हर्कको, न बालेनको, न केपीको, न शेरबहादुरको, न प्रचण्डको, हामी साझा हो, सबैको इस्यु उठाउँछौँ, राम्रोलाई राम्रो भन्छौँ, गलतलाई गलत भन्छौँ।
एउटा चेलीमाथि दुर्व्यवहार गरेको छ हर्क दाईले, सुन्नु न, एउटा चेलीमाथि दुर्व्यवहार गरिएको छ, 15 जना 20 जना 25 जना पुलिस, महानगरको पुलिस लगाएर सरकारी कार्यालयबाट निकालेको छ।
तपाईँहरू जस्तो झोले चम्चे पेट्रोले मासु भाते होइन। तपाईँ त झोले अरे, मासु भाते अरे, पेट्रोले अरे, तपाईँ एक गिलास रक्सीमा बिक्नुहुन्छ अरे।
पदको घमण्ड हर्क दाईको एकदम धेरै भएको छ। यदि धमलामाथि पटक पटक आक्रमण गर्ने प्रयास भइरहेको छ, हिजो पनि 5-6 जनालाई धन्न समातेर पुलिसले थुनेछ, धमलालाई अहिलेसम्म थुन्न सकेको पनि छैन। धमलामाथि केही भयो भने हर्के दाई नाइके हो हर्क दाई यो घटनाको, यो विद्रोहको, यो मच्याउने लिडर उहाँ।
कुन आधारमा, कुन आधारमा?
उहाँले उहाँ पर्छन्। अब कुन दिन
अब देशभरि के के हुन्छ, नेपालभरि के के हुन्छ, सबै हर्क साम्पाङले जिम्मा लिनु पर्ने।
हर्क साम्पाङले
तपाईँले टोयलेटमा हगेको पनि हर्क साम्पाङले हेरिदिनु पर्ने, तपाईँ मुतेको पनि हर्क साम्पाङले हेरिदिनु पर्ने, तपाईँ उहाँ को केटीसँग घुम्न जानुहुन्छ त्यो पनि हर्क साम्पाङले हेरिदिनु पर्ने, तपाईँ अस्ति डेटिङ जाँदै हुनुहुन्थ्यो त्यो पनि हर्क साम्पाङले हेरिदिनु पर्ने।
होइन हर्क साम्पाङले मान्छे उचालिराखेको छन्, दुई चारजना 8-10 जना केटी मान्छेहरू उचालिराखेको छन्। केटाले सक्दैन, केटाहरू समस्यामा पर्ला भनेर केटीहरूलाई उचालिराखेको छन्, धराने बासीलाई उचालिराखेको छन्।
होइन, त्यो आफै हो। के भनेपछि बाँसुरीजी भनेपछि वेश्यावृत्तिको आरोप लगाउनु सही हो?
एउटा अभिभावक मेयर हो हर्क साम्पाङ। हर्क साम्पाङ अभिभावक भइसकेपछि उनले सम्झाउनु पर्थ्यो आफूमाथि लागेको आरोप जनगुनासो।
वेश्यावृत्तिको बाँसुरीजी लिसन मी, बाँसुरीजी वेश्यावृत्ति गर्नु ठिक हो? वेश्यावृत्तिको आरोप लगाउनु ठिक हो? वेश्यावृत्ति गर्छन् अरे, तपाईँको दिदीबहिनी पनि धरान जाला, त्यहाँ बस्ला, तपाईँको दिदीबहिनी पनि वेश्यावृत्ति गर्छ? गर्छ भन्नुहोस्। यो आरोप लगाउनु सही हो? प्रमाण हुनु परेन, तथ्य हुनु परेन। तपाईँको बहिनी पनि धरान गएर पढ्ला भोलिको दिनमा गएर, तपाईँको बहिनीले पनि वेश्यावृत्ति गर्छ?
वेश्यावृत्ति छ भने यौन धन्दा छ भने रोक्नु पर्दैन, यो छ भनेर भन्न पाइँदैन, यस्तो छ।
तपाईँको बहिनीले पनि वेश्यावृत्ति गर्छ? तपाईँको बहिनीले पनि वेश्यावृत्ति गर्छ?
यहाँ सुन्नु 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 सुन्नु, होइन त्यो धरानमा छैन, त्यसो भए हर्क दाईको गाउँमा छैन, त्यसो भए धरान उपमहानगरपालिकामा प्रमाण छ भनेर धमलाले भनेको छैन, मोबाइलमा छ भनेर।
त्यो आरोप लाग्ला नि भोलि तपाईँको बहिनी पनि भोलि गएर धरानमा गएर पढ्ला, होइन पढ्ला, छ होला, प्रमाण हुनु परेन। छ भनेर हुन्छ, मुखले बोलेर मात्रै हुन्छ, प्रमाण चाहिएन, देखाउनु पऱ्यो नि त। त्यो प्रमाण छ के बार्गेन गर्नु खोजेको?
ल हिँड्नुहोस्, तपाईँ हामी जाउँ, भोलि 7 दिनमा म 3 दिनमा देखाइदिन्छु प्रमाण।
के भनेपछि त्यो 10 लाख र 20 लाखको बार्गेन खोजेको हो? यता कता कता के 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 भएको थियो नि, यता अरू ठाउँ पनि कोही 10 लाखको कोही 20 लाखको नाम आएको थियो नि, त्यस्तै बार्गेन गर्नु खोजे हो।
सुन्नु सुन्नु, होइन
मसँग प्रमाण छ, प्रमाण छ कि 10 लाख दिए होइन भने प्रमाण निकाल्छु भनेर त्यो बार्गेन गरे हो?
यहाँ सुन्नु न, ए ए पत्रकार दाइ सुन्नु सुन्नु, कुरो सुन्नु, बार्गेनिङ सार्गेनिङ कुरो होइन, यौन धन्दा धरानमा मात्र होइन, अहिले यो काठमाडौँमा निकाल भने निकालिदिन्छ प्रमाण।
भन्नुहोस्, होइन भन्नु, नडरी भन्नुहोस् न, हो कि होइन? के बार्गेन गर्नु खोजे हो? बार्गेन गर्नु खोजे हो? बार्गेनिङ गर्नु खोजे हो? भन्नु, बार्गेन गर्नु खोजे हो? प्रमाण छ भने देख्नुपर्छ पर्दैन, सार्वजनिक गर्नु पर्दैन। प्रमाण छ भनेपछि यदि पत्रकार हो भने, प्रमाण छ भने उसले काम गर्ने, मिडिया हाउसबाट प्रसारण गर्ने, प्रकाशित गर्ने, तर प्रमाण छ भन्दै गोजीमा बोकेर हिँड्दाखेरि कसैले मान्छ?
कति पेले के कति पेले तपाईँ कति करा कति चिच्याको
प्रमाण छ अगाडि टेबलमा पसार्नु पर्दैन
कुरो नसुन्ने मेरो चाहिँ तपाईँ पेलिरहने
होइन? प्रमाण छ भने देखाउनु पर्छ पर्दैन? प्रमाण छ भने देखाउनु पर्छ पर्दैन? प्रमाण छ भने देखाउनुपर्छ पर्दैन? प्रमाण छ भनेर खल्तीमा बोकेर हिँड्ने अनि बार्गेन गर्ने। यता 10 लाख 20 लाखको कुरा आउँथ्यो नि पहिला पहिला कता कता होइन, त्यस्तै 10 लाखको त्यस्तै कुरा झिक्न खोज्या हो।
प्रमाण अदालतमा देखाउने हो, प्रमाण अदालतमा देखाउने हो कि मेयर हर्क साम्पाङको त्यो टेबुला कार्यालयमा अथवा सुन्नुहोस् सुन्नुहोस्, यौन भनेको सेक्स हो, यौन भनेको सेक्स, शारीरिक सम्पर्क हो।
हो त्यो स्थानीय सरकारमा स्थानीय सरकार आइसकेपछि सार्वजनिक सरकारका विषय भएपछि प्रमाण देखाउनुपर्छ, प्रमाण देखाउनुपर्छ।
सुन्नुहोस् मेरो कुरो नि सुन्नुहोस्, अब मेरो कुरो सुन्नुहोस्, तपाईँको क्वेसन पुगिसक्यो, सुन्नुहोस् सुन्नुहोस्, यौन यहाँ सुन्नु न भने सुन्नु न सुन्नु, तपाईँ नसुन्ने, तपाईँ नसुन्ने।
सार्वजनिक सरकारका विषय भइसकेपछि जसले हेर्न चाहन्छ प्रमाण देखाउनु। आफ्नो प्राइभेट म्याटर हो भने पर्दैन, तर सार्वजनिक कुरा भइसके पछाडि, सार्वजनिक सरकारको विषय भइसके पछाडि प्रमाण देखाउनुपर्छ।
अब एक मिनट त सुन्नुहोस् मेरो कुरो।
भन्नुहोस् ल,
यौन धन्दा भनेको शारीरिक सम्पर्क, सेक्स गर्ने कुराहरूमा जान्छ होइन, नेपालमा छैन।
त्यो मलाई थाहा छैन, तपाईँले जान्ने हो त।
अब तपाईँले प्रमाण खोज भनिराख्दाखेरि मेरो मोबाइलमा छ ल, यौन सम्पर्कको हामीले होटलमा छापा हानेको भिडियो छ हो यो। अब मैले प्रमाण देखा भनेर तपाईँलाई मोबाइलमा देखाइदिने, अहिले तपाईँले युट्युबमा हाल्न सक्नुहुन्छ, तपाईँको युट्युब अहिले ब्यान हुन्छ, सुन्नुहोस्, तपाईँको युट्युब ब्यान हुन्छ।
कहाँको होटल छापा मार्नुभयो? फेरि तपाईँले प्रश्न सोध्छु, कहाँको होटलमा छापा मार्नु? रुबलजी सुन्नुहोस् मेरो प्रश्न, ठिक छ, मेरो जवाब दिनुहोस्।
अनि अर्को कुरो सुन्नुहोस्, सब पत्रकारको अगाडि, मेयर साम्पाङको अगाडि सार्वजनिक स्थलमा सेक्सको भिडियो देखाउने हो, देखाउने हो, सेक्सको भिडियो देखाउने, शारीरिक सम्पर्कको भिडियो देखाउने, प्रमाण के मागे?
तपाईँले कहाँको होटलमा छापा मार्नुभयो भन्नुहोस् न। तपाईँले कहाँको होटलमा छापा मार्नुभयो भन्नुहोस् न। होइन, कहाँको होटलमा छापा मार्नुभयो?
त्यस्तो प्रमाण माग्ने नि तपाईँ पनि मूर्खै हो, तपाईँ पनि यसो बुझ्दाखेरि के हो, मतवाली जातमै पर्छ कि क्या हो तपाईँ यार, बुझ्दैन कुरो, लिँडे ढिपी भेडा हो।
होइन, प्रमाण होइन, भन्नुहोस्। होइन, तपाईँले भन्नु न, कहाँको होटलमा छापा मार्नुभयो कि भन्नु न। तपाईँले छापा मार्नु भएन, कहाँको होटलमा छापा मार्नुभयो? कहाँको होटलमा छापा मार्नुभयो?
यो काठमाडौँमा
तपाईँ को छापा मार्ने? तपाईँ प्रहरी प्रशासन हो?
देशमा घटेको सत्य तथ्य घटना देखाउने हामी नेपालको चौथो अङ्ग हो के, चौथो अङ्ग पत्रकार भनेको।
के छ तपाईँसँग अधिकार प्राप्त? पत्रकारले छापा मार्छ? पत्रकारले छापा मार्छ?
छापा
पत्रकारले छापा मार्छ कहीँ? कस्तो खालको पत्रकारले छापा मार्छ?
पुलिसले मारेको ठाउँमा खिचेको थियो कि?
तपाईँ पत्रकारिता अध्ययन गर्नुभएको छ?
सुन्नु न, प्रहरीले ए दाइ तपाईँ कस्तो कुरो, ए सर सुन्नु न,
पत्रकारको नङ इथिक्सभित्र पर्छ छापा मार्नेमा? What is journalism भन्नुहोस् न, भन्नुहोस् न। पत्रकारको नङ इथिक्सभित्र छापा मार्ने पर्छ भने पत्रकारले छापा मार्दै हिँड्ने?
त्यसो भए घटना जे जे घट्छ घटिरहोस्, घटिरहोस्।
छापा तपाईँ पत्रकार हो छापा गर्नुलाई?
हर्क साम्पाङ तपाईँको भनाइअनुसार हर्क साम्पाङलाई जहिले पनि जिन्दाबाद भनिदिइरहनु पर्ने हामीले, जहिले पनि जिन्दाबाद, हर्क साम्पाङ गुड राम्रो हो।
त्यो होइन, त्यो होइन। तर गलतलाई गलत, सहीलाई सही भन्यो। हर्क साम्पाङमाथि पनि प्रश्न उठाउँछौँ हामी, प्रश्न उठाइरहेका छौँ, उठाइरहेको छौँ।
के उठाउनु भयो त? के उठाउनु भयो?
उसले गरेको गल्तीको विषय आयो भने, गल्ती गर्यो भने हामी प्रश्न उठाउँछौँ।
गल्ती भएन, भोक्रे ठेक लगाएको होइन, धमलालाई 15-20 जना पुलिस बोलाएर आफ्नो पदको पावर हो, घमण्ड हो हर्क दाईको।
अराजकता मचिएपछि सुरक्षाकर्मीले बाहिर निकाल्ने काम हो।
हर्क दाई सचिनुहोस्, सचिनुपर्छ।
अराजकता मचिएपछि, अराजकता मचाएपछि तपाईँलाई पनि निकाल्छ, मलाई पनि निकाल्छ,
तपाईँको ठाउँमा यौन धन्दा छैन भने छैन भनेर 100% तपाईँले दाबी गर्न सक्नु पर्यो।
अरूलाई मात्र होइन, तपाईँलाई पनि निकाल्छ, मलाई पनि निकाल्छ। अराजकता मचियो भने
मिथ्यामा बोल्यो भनेर धमलामाथि अत्याचार अन्याय मान्छे खटाएर आक्रमण गरिरहन पाउँदैन। यो घटनाको जिम्मा हर्क दाईले लिनुपर्छ।
कहाँ गर्यो आक्रमण? घाउचोट लागेको छ, केही भएको छ, कसले गर्यो आक्रमण? क्या सुरक्षाकर्मीले बाहिर निकाल्नुहोस् भनेर रिक्वेस्ट गरेको छ पहिला, तपाईँ बाहिर गइदिनुहोस् भनेको छ। म यहीँ बस्छु, यो मेरो पनि अफिस हो, ठिक छ, सबैको साझा अफिस हो, त्यो मान्यो। उहाँले ढिपी गरिसके पछाडि उहाँलाई ससम्मान समातेर ढोकाबाट निकालिएको छ। उनलाई हिरासतमा लिएको होइन, उहाँलाई पुलिस कस्टडीमा राखिएको होइन, उहाँलाई जेल हालिएको होइन, उहाँलाई ढोकाबाट बाहिर निकालिएको। हो हल्ला भइसके पछाडि त्यसपछि के गल्ती भयो?
तपाईँहरू नि पत्रकार, धमला बहिनी नि पत्रकार, पत्रकार पत्रकार होइन, त्यस्ता नाथे पत्रकारले गृहमन्त्री को सिडिओ को भन्ने हर्कको नि तपाईँले गुणगान गाइरहनु भएको छ यार, मलाई दिक्क लागिसक्यो। को हो रे पत्रकार भनेको? पत्रकारले गर्दा आज हर्क साम्पाङलाई विश्वमा चिने आयो, नत्र उनले भने जस्तै त्यो के रे के रे के रे के रे धमलाले भने जस्तै टेम्पो चालक भएर बस्न पर्ने हुन्थ्यो, अहिले मेयर भनेर जिते।
तपाईँ बोल्नुभन्दा अगाडि स्टडी गर्नुहोस् बाँसुरीजी। तपाईँ भाइरल बन्नको लागि जे पनि बोल्दैन त स्टडी नगर्ने, स्टडी जिरो, तपाईँको जिरो नलेज।
होइन होइन,
हर्क साम्पाङलाई पत्रकारले समाचार लेख्नुभन्दा अगाडि, मिडियामा ल्याउनुभन्दा अगाडि उनी आफै फेसबुकबाट चर्चित भएको व्यक्ति हुन्। तपाईँलाई थाहा छ कुन ऋषि धमलाले एकपटक प्रोग्राम लिएर जाँदाखेरि त्यो समयमा उनलाई कार्यक्रममा नबोलाइसकेपछि उनलाई मात्रै बाइकट गरिएको थियो त्यहाँनिर, अरू सबै बोलाए।
अनि फेसबुक पनि एउटा मिडिया हो नि सामान्य। त्यसो हर्क साम्पाङ ठिक, त्यो सन्जिता धमला बेठिक तपाईँको भनाइ
त्यो होइन, कोही पनि मान्छे 100% दुधले धोएको हुँदैन, गल्ती गर्छन्। हर्क साम्पाङले गल्ती गर्छ, गल्तीलाई गल्ती नै भन्छौँ हामी।
हो। त्यही भएर त लुकाएर राखेका उसका क्रोध, उसका नराम्रा विचार, उसका नराम्रा कुराहरू निकाल्न थाले नि हर्क साम्पाङले। के जाने अहिलेसम्म के गर्यो भने?
रूपक सर, तपाईँले अलिकति स्टडी गर्नुभएको छ? अलिकति धमलाको विषयमा स्टडी गर्नुभएको छ तपाईँले?
अब स्टडी नि गर्ने कि नगर्ने भने स्टडी गर्छ, नेपालको पढाइले त्यही सिकाउँछ।
तपाईँ एज अ पत्रकार भएर, तपाईँ पत्रकार भएर मेयरको ठाउँमा एउटा नगरपिता 20वटा वडा हाँक्ने एउटा मेयरको ठाउँमा जाँदाखेरि तपाईँ गएर के छ मेयर साहब भन्ने कि who are you भन्ने? तपाईँको नैतिकता, तपाईँको पत्रकारिताले त्यो दिन्छ? Who are you? तपाईँ के दुई कक्षा पनि नपढे व्यक्ति हो?
हुवारू नै भनेछ, हुवारू नै
Who are you? I have a many proof भन्न मिल्छ? इङ्ग्लिस तपाईँको इङ्ग्लिस, उहाँले त इङ्ग्लिस टिचर पनि हो, उहाँ कम्प्युटर पनि टिचर हो। उहाँले तपाईँको इङ्ग्लिस मिलेन भन्दाखेरि मिलोस् कि नमिलोस् भनेर त एउटा अराजक तरिकाले एउटा मेयर जस्तो नगर पितालाई त्यसरी बोल्न मिल्छ?
होइन, बोल्दाखेरि जिब्रो लटपटिन्छ भन्ने कुराहरू गरेका छन्।
ल तपाईँकै बुवाको ल कुरा गरौँ, तपाईँको बुवालाई गएर तपाईँ चाहिँ who are you भन्यो भने तपाईँको बुवाले गाला पढाउँदैन। हर्क साम्पाङले त धेरै सहनुभयो। त्यहाँ तपाईँले भिडियो हेर्नु भएको छ, कम्मरमा हात लाएर तपाईँ जस्तो यस्तो यस्तो गरेर पुरा गरेको छ, who are you like this like this भन्नु मिल्छ? ल भन्नुहोस् त, तपाईँको पत्रकार, तपाईँको इथिक्सले दिन्छ यो?
सन्जिताले तपाईँको के हो भने सन्जिताले आफ्नो गुनासो पोखेकी हुन्। आफ्नो गुनासो पोख्दाखेरि धमला के अरे हर्क साम्पाङ
ए बाबा, तपाईँको बुवा मम्मीले तपाईँले आफ्नो गुनासो पोख्नु पऱ्यो भने के गर्नुहुन्छ तपाईँ? लटीबुटी गर्नुहुन्छ हुँदैन? मलाई मम्मी 5 रुपियाँ चाहियो, बुवा मलाई 20 रुपियाँ चाहियो, 50 रुपियाँ चाहियो त तपाईँले बचपनमा भन्नुभयो होला नि।
छलफल गर्न जाँदा पुलिसलाई निकालिहाल्नुपर्छ भने।
अराजक जहाँ अराजक भयो त्यो अराजकता आइसकेपछि उहाँले त्यो अप्नाएको हो। त्यही पनि महिला पुलिस ल्याएको हो, महिला पुलिस नगर आएको।
अनि मैले अघि भन्दिनँ, तपाईँ प्रमाण माग्ने को हो? म ठाउँमा सम्बन्धित निकायमा देखाउँछु भने होइन, प्रमाण छ भनेको होइन, त्यो भन्न पाइँदैन।
मलाई किन समाउने? म को हो? म चोर हो, म डाँका हो भनेको छ त्यहाँ। उसले म के भन्छ, म डाँका जस्तो हो भनेर अराजक गर्न मिल्छ? एउटा मेयरको कोठामा गएर त्यहाँनिर तपाईँको मेयरलाई भेट्न जानको निम्ति एउटा एपोइन्टमेन्ट लेटर चाहिन्छ। तपाईँ यदि सिंहदरबार जानुभयो भने तपाईँ पत्रकारिता गरिरहनु भएको छ नि, तपाईँ
उचाल्नुहोस् उचाल्नुहोस्, तपाईँ पनि उचाल्नुहोस्, हर्क दाइलाई उचाल्नुहोस्, आगो बाल्नुहोस्, धराना विद्रोह मचाउनु सक्छ। अब मिल्नुपर्छ भन्ने कुरा चाहिँ नगर्नुहोस्, नगर्नुहोस् होइन।
मिल्नुपर्छ त भनेको छैन त।
हर्क साम्पाङ सचिनु परेन। हर्क साम्पाङ अभिभावक भएपछि
हर्क साम्पाङले पनि ल सुन्नुहोस्, अभिभावक भएपछि अभिभावकको ठाउँमा गएर उहाँले पनि त बोल्नुपर्छ नि त।
तपाईँले तपाईँको छोराछोरीलाई मार्न खोज्छ, काट्न खोज्छ? तपाईँ बाबाको भएपछि, तपाईँ बाउ भएपछि एउटा बाउ होइन मेयर भनेको, जनप्रतिनिधि भनेको। धरानमा ल सन्जिताले गल्ती नै गरी, ल उसले गल्ती नै बोली, प्रमाणै छैन, केही पनि छैन, तर उनले नम्र तरिकाले
होइन हो, त्यही गर्नुपर्छ तपाईँले। तपाईँ अब तपाईँ आफै मिल्नु पर्यो।
भनेर सम्झाउनु खोजे भए, मिलाउनु खोजेको भए के हुन्थ्यो?
तपाईँले धमलाले पनि भन्न सक्नु पर्यो नि त।
त्यही कुरालाई ल प्रमाण निकाल, प्रमाण निकाल, प्रमाण ननिकाले तँलाई थुन्ने, तँलाई मुद्दा चलाउने, तैँले नभएको कुरा र भनी उनले भनेको छ, सन्जिताले भनेको छ, सबैले होइन बाबा, कोही कोही आएका पहाडबाट आएका केटीहरू यौन धन्दा गर्न बाध्य भएका छन् भन्ने कुरा गरे हो।
होइन, कोही कोही भनेको छैन, उहाँले कोही कोही भनेको छैन। पहाडबाट आउनेहरू सबैजना यो धन्दा चलाउँछन् भनेको छ। एउटा लैङ्गिक समानताको लागि त्यो महिला महिला बिच आएको नि, उहाँ पनि एउटा महिला हो नि। महिलाले आफ्नै ठाउँमा चाहिँ अङ्कुशी हाल्न मिल्छ? पत्रकारिताले दिन्छ।
उनले
यौन धन्दा ल धरानमा यौन धन्दा छ, काठमाडौँमा पनि धेरै ठाउँमा यौन धन्दा छ। तपाईँ राति हिँड्नुहोस्, तपाईँ ठमेल साइडतिर हेर्नुहोस्, जतातिर यौन धन्दा गरेर आउँछ।
अनि हुँदैन त, त्यसको बाउले खान दिँदैन, त्यसको आमाले दिँदैन, अनि नि सरकारले रोजगार दिँदैन, कहिलेकाहीँ गर्नुपर्छ।
हो, त्यो पनि भन्ने ठाउँ हुन्छ नि, त्यो पनि भन्ने ठाउँ हुन्छ सर।
पाल परे। सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, केटीहरू त बाध्यता भएर गरे, सुन्नुहोस्, मर्नुभन्दा बौलाउनु बेस तरिकाले गरे, पाल गरे।
एटिएममा गएर तपाईँले कार्ड हालेपछि पैसा निक्लिन्छ, एटिएममा गएर सिधै पैसा लियो भनेर दिँदैन एटिएमले नि।
यहाँ सुन्नुहोस्, अब सुन्नु न, यो चाहिँ छ भनेर म कसरी भन्न सक्छु भने धरानमा पनि जहाँ पनि सुन्नु न, सुन्नु न, सुन्नु, एउटा रमाइलो कुरा क्या, यहाँ सुन्नु न रमाइलो कुरा।
ए सर सुन्नुहोस् सुन्नुहोस्, तपाईँको राम्रो ठाउँहरूमा तपाईँलाई थाहा छ, इटरीमा नि छ, वीरगन्जमा नि छ, होइन? गाडी रोक्दाखेरि पनि 500मा देख जाएगा, 1000मा जाएगा भन्ने जहाँ पनि छ यो, होइन?
एकछिन है,
तर त्यहाँनिर भए तापनि ल होइन? हामीले त्यो छैन भन्न मिल्दैन। तपाईँले भन्नुभएको अनुसारको अब किनभने सरकार, हाम्रो सरकार त्यस्तो अवस्थाको छ।
कि हाम्रो आँखा फुटाइदिनु पर्यो, हामीले देखेको छ कि हजारौँ दसौँ हजारौँ हजार होटलतिर छ, ठाउँ ठाउँमा बाटामा छ।
हो, तपाईँले होला, तपाईँले देख्नुभयो होला, तपाईँ पनि जानुभयो होला।
तपाईँ तालबारी यो काठमाडौँको सञ्चय कोषमा जानु, सञ्चय कोषमा हेर्न जानु, रातिमा के हुन्छ, रातिमा के हुन्छ।
हो, अनि त्यो पुलिस प्रशासनमा जाने कि तपाईँ आज पत्रकार हुनुहुन्छ, तपाईँ पत्रकार हुनुहुन्छ, सुन्नुहोस्,
अनि अर्को कुरो यो सरकारलाई पनि दोष जान्छ तालपरे। अब हर्क साम्पाङले पनि यस्तो समस्या छ भने समाधान गर्नुपर्छ भनेर लाग्न पर्थ्यो।
समाधान गर्न जाने मान्छे त समाधान गर्नलाई खोज्नलाई जाने मान्छे, सुन्नुहोस् रूपक सर, तपाईँ नतातिनुहोस्, तपाईँ पहिला सुन्नुहोस् प्रश्न।
त्यहाँ विद्रोह मचाइदिने तरिकाले के प्रमाण नभएको कुरा बोल्यो भन्ने कुरो सुन्नु न।
यदि राम्रो तरिकाले सभ्य तरिकाले ल नगरपिता भनेको बुवा सरको मान्छे हो, बुवा सरको मान्छे, ल हर्क साम्पाङ पनि एउटा रिसले कारणले उसले पब्लिक मिडियामा आएर त्यो बोल्दाखेरि एउटा हर्क साम्पाङलाई नि उहाँले सोध्नुपर्ने हो।
हो मैले भने त्यही
एउटा छोराछोरी भइसकेपछि छोराछोरीले पनि बाउलाई सोध्नुपर्ने थियो होला, होइन? बाउले पनि छोराछोरीले सोध्नुपर्ने थियो, त्यो गल्ती दुवैजनाको भयो होला, होइन? नभए भन्न मिल्दैन। तर पनि रणाको मचाउनु पर्छ, यहाँनिर त पार्टीहरू लागेका छन् सर, रडाको त त्यहाँ धमलाले मचाइरहेको छ नि सर, तपाईँले देख्नु भएको छैन भिडियो?
अहिले रडाको कसले मचायो? चौकी खोज्न को गएको?
टेम्पू ड्राइभर, एउटा टेम्पो त तपाईँ भन्नुहोस् त, टेम्पो ड्राइभर एउटा नगरपालिकाको प्रमुख हुन पाउने?
अनि टेम्पो ड्राइभरलाई टेम्पो ड्राइभर नभनेर के प्लेन ड्राइभर भन्ने?
ल भन्नु सुन्नु न, तपाईँको विगतमा तपाईँले जेसै गर्नु, ल रूपक बाँसुरी विगतमा गाँजा खायो होला, रक्सी खायो होला, भाङ खायो होला, दुई तिनवटा केटी बिगारेर हिँड्यो होला अगाडि, तर पछाडि तपाईँ एउटा मेयर एउटा वडा अध्यक्ष भइसकेपछि मान्छेको ब्यागलाई हेर्ने हो।
प्लेन ड्राइभर भन्न पर्यो, बस ड्राइभर भन्ने। सुन्नुहोस् सुन्नु न, ड्राइभरको हातमा यात्रुको जिन्दगी छ। ड्राइभरलाई नराम्रो तरिकाले भन्न खोजे होइन, पहिला त्यस्तो थिए भने हुन त ड्राइभर खलासीलाई धेरै अब हामीले चाहिँ मान्छौँ होइन, तर अलिकता त्यो पहिला बानी व्यवहार त्यही बानी व्यवहार निक्लिन्छ कि जस्तो लाग्छ। मैले भन्नु खोजेको चाहिँ समग्रमा तपाईँको यस्तो समस्या छ भनेर बोल्दैमा के गल्ती भयो भन्ने कुरा।
ए बाबा, बोल्ने पनि एउटा ठाउँ हुन्छ, पुलिस प्रशासन होला, त्यहाँ वडा होला, अनि त्यसपछि सबै कुरा स्टडी गर्न पुगेन, स्टडी गर्न पुगेन, एउटा नगर पिताको अगाडि गएर how to
अनि अर्को कुरो यो मैले उनले त्यो समस्या समाधान गर्नुपर्ने जानु पर्थ्यो। मैले एउटा कुरो भन्न खोजेको कि तपाईँलाई एउटा सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, मेयरको तलब कति? 40,000 50,000।
तलबसँग नजानुहोस् न, तपाईँ तलब नजानुहोस्।
सुन्नु न, मेयरको तलब 40,000 50,000 60,000। अर्को दाइ तपाईँको तलब कति छ? यौन धन्दामा लाग्नेको एकचोटिको 1,000ले दिनमा दिनको 4-5 चोटिले 5,000, महिना 1.5-2 लाख। अनि यस्ता घटनामा यौन धन्दामा अब संलग्न छन्, अब मान्छेहरू पछि लत लाग्छ अनि रोकिँदैन।
ल सर, अब यो कुरालाई यति गरेर गरौँ, यो तपाईँ यो अलिक मिडियामा नबोलौँ।
तालपरे यो नेपालमा सुन्नु
हिजो ल भन्नुहोस्, हिजो पाँचजना, लगभग पाँचजनालाई चाहिँ सुनसरी प्रहरीले चाहिँ के रहेछ पक्राउ गरेको छ, होइन? पक्राउ गरेको छ। तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो यो हर्क साम्पाङले जिम्मा लिनुपर्छ भनेर। हर्क साम्पाङले सबै कुराको जिम्मा लिनुपर्ने हो, खाएको, मुतेको, हगेको, हिँडेको, चोरेको, ठगेको सबै हर्क साम्पाङको थाप्लोमा राख्नुपर्ने हो।
हर्क दाई भाटामा सल्लाह गर्न जाँदाखेरि निक्लेको विद्रोह हो नि त यो।
भित्र त उसले पनि निकाल्यो हो नि त।
अनि ज्ञापन पत्र बुझाउन जाँदाखेरि त्यो केटीहरू ज्ञापन पत्र बुझाउन जाँदाखेरि भइगयो ठिक छ, एउटा चेलीले बोलिन्, अब यसलाई गल्ती तरिकाले माफी दिउँ, एक्सक्युज के भन्छ, फेरि यसा नि तपाईँहरूले इङ्ग्लिस मिलेन भन्न थाल्छन्, एक्सक्युज के भन्छ, एक्सक्युज दिउँ के भन्छ, अथवा माफी दिउँ, नेपालीमा भनौँ न क्षमा दिउँ भन्ने तरिकाले बोल्न पर्थ्यो होइन, मुद्दा हाल्नुपर्छ, ठेल्नुपर्छ, त्यसलाई लर थुनिहाल्नुपर्छ।
ए एक्सक्युज दिउँ ल, ल मानौँ ल। उसले नि त्यहाँनिर भनेको थियो, उसले अराजक, जब अराजक सुन, अराजक भयो।
यहाँ त दुईजना बिचको ऊ देखिरहेको छ कि।
अब यहाँ हिजो नगर जुन अब त्यहाँ सुनसरीमा चाहिँ नगर प्रहरीहरूले, त्यहाँको प्रहरीहरूले चाहिँ के भन्छ भने पुलिस प्रशासनले चाहिँ अब 5-6 जना मतलब महिलाहरूलाई समाएको छ त्यहाँ, होइन? तपाईँले त्यो घटनालाई कसरी हेर्नुहुन्छ?
सुन्नु न, यहाँ छोरी मान्छेहरूलाई भन्दाखेरि छोरी मान्छे धरानको छोरी मान्छेहरू बौला हेर्नुहोस् उब्रे होइन, अब हुन त जो चोर उसको ठुलो स्वर भने जस्तो नि हुन्छ। यो यौन धन्दा पनि मैले अघि भने बाध्यताले हो। तालपरे यो नेपालमा मैले अघि भने जस्तो त्यसको बाउले खानिदिँदैन, आमाले तेरि आमाले खानिदिँदैन भने जस्तै, अनि सरकारले रोजगार देखाएन भने तालपरे नेपालमा कानुन हुने भयो भने तालपरे हामी जस्तो केटाहरूले यौन धन्दामा लाग्नुपर्ने भइसक्यो। अब 1.5-2 लाख आउने, 8 घन्टा महिनाको दिनको काम गरेर महिना 10-15 हजार मात्र आउने, हेर्नुहोस् त्यो काम गरे 5,000 10,000 दिनमा होइन, 20,000 तालपरे 50,000सम्म कमाउने, महिना 8-10 लाख कमाउने, हामीले त गर्नुपर्ने भइसक्यो जस्तो भइसक्यो।
ल हामी अन्त्यमा छौँ, तपाईँ के भन्नुहुन्छ अन्तिममा?
अनि मैले भन्नु खोजेको चाहिँ यो घटना घटिरहोस्, आगो बलिरहोस् होइन कि समस्या समाधान गर्नुपर्छ। दुईजना टक्क लाएर अब भुलचुक लिने दिने यताउति, यसले एउटाले अर्कोलाई अर्कोले अर्कोलाई भन्ने होइन, सच्याएर त्यो मिलेर के मिलेर जाउन् भन्ने कुरा मेरो हो।
मिलेर जाउँ। अनि तपाईँ मिल्न त पर्यो हो,
मिल्नु पऱ्यो के। धमलालाई आक्रमण गर्छु, धरानबाट खेद्छु, लखड्छु, यसलाई हान्छु, कुट्छु, मार्छु भन्ने जस्ता सोचको मान्छेहरू लागेका छन्। त्यो चाहिँ हर्क दाइले सम्झाउनु पर्यो उनीहरूलाई।
हुँदैन।
म अनि धमला बहिनी यही घटना यसै गरी हिजोको जस्तो 5-6 जना आक्रोश भएर थुन्ने ओर्ने तिमीलाई कुट्न जाने आक्रामक गर्न जाने देखिएको छ। हर्क दाइमाथि चाहिँ तिमीले अब मुद्दा ठोक्न पर्यो दुर्व्यवहारको। अनि अर्को कुरो शान्ति सुरक्षा पाऊँ भनेर इलाम प्रहरी धरान प्रहरी कार्यालयमा गएर तिमीले उजुरी हाल, हुन त निवेदन हालिसकेको छौ होला, तिमीलाई अलिकता त्यहाँ अलि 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 धरापै देखिराखेको छु मैले होइन। हुन त केही भयो भने हर्के दाइलाई चाहिँ गाडीमा हालेर पुलिसले लिएर जाने हो, तालबारी 10-20 वर्ष थुन्ने हो।
ल हस् त, समय समाप्त गरिदिनु, धन्यवाद सर।
त्यही भएर सकेसम्म मिल्दा राम्रो, यो आक्रमण शैलीले चाहिँ भएन है हर्क दाइलाई।
यति बेला हामीसँग हुनुहुन्छ रूपक बाँसुरी। रूपकजी, यहाँलाई स्वागत छ।
नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण हाम्रो दर्शकहरूलाई पनि।
तपाईँलाई रूपक बाँसुरी भन्छन्, तर तपाईँको खास नाम चाहिँ के हो?
मेरो खास नाम रूपक त रूपक नै हो, पाण्डे हो थर, बाँसुरी टाइटल राखे, म बाँसुरी प्रेमी, बाँसुरी बजाउँछु सिकाउँछु, त्यही भएर हो।
हजुर, पछिल्लो समय तपाईँले धरान उपमहानगरपालिकामा रहेको विवादमा सन्जिता धमलाले जे गरिन् राम्रो गरिन्, ठिक गरिन् भन्नुभएछ। यो के को आधारमा भन्नुभयो, खास के हो यो?
धमलाले जे गरिन् ठिकै गरिन् भन्नुको आशय मेरो मतलब नेपालमा घट्ने गरेको समस्या सबैले राख्न पाउँछ। अब धरानको ऊ पनि बासिन्दा भइसकेपछि धमला पनि धरानकै भइसकेपछि धरानमा के के समस्या छ त्यो समस्याको बारे बोल्न नपाउने, जनगुनासो ठाउँ ठाउँमा सरकारी कार्यालयमा पनि पुलिस चौकीमा जहाँ पनि तपाईँको गुनासो राख्नु भनेर एउटा पेटिका राखेको हुन्छ, त्यहाँ सुझाव सङ्कलन गर्ने ठाउँ नि हुन्छ नि त।
होइन, पाउँछ होइन, जहाँ पनि चासो गुनासो राख्न पाउँछ रूपकजी, होइन होइन, जहाँ पनि गुनासो राख्न पाउँछ, चासो गुनासो राख्न पाउँछ, तर शैली हुनु पर्यो, प्रस्तुति हुनु पर्यो। कस्तो खालको प्रस्तुति गर्दैछ, कस्तो खालको शैलीले ऊ प्रस्तुत भयो भन्ने पनि हुन्छ नि त। ओ भाइ भन्नु र भाइ भन्नुमा फरक छ नि।
अब
भाइ भन्ने एउटै शब्द हो कि होइन?